हाँसलाई मैले टुक्राएर सकाएँ, ठिक्क ठिक्कको पिस बनाएको छु। खसीको मासु जस्तो पो देखियो त है, हल्का टाइपको देखिरहेको छ। यो दुईवटा सिँगै छ, म यसलाई म्यारिनेट गरेर यसलाई फेरि म फ्रिजमा राखिदिन्छु। यसलाई पछि म प्यान फ्राई गर्छु होला। यतिलाई चाहिँ आज म्यारिनेसन गरेर राखिदिन्छु, भोलि तरकारी बनाउँछु। यसको बोसो छालाहरू टन्न निस्क्यो, अब यो चाहिँ फालिदिन्छु। अब यसलाई म्यारिनेसन सुरु गरिहालौँ।
नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है।
सुरुमा थोरै तेलै हालिदिउँ, त्यसपछि बेसार, त्यसपछि नुन, यो 1.5 किलोभन्दा पनि बढी छ है, नुन हालौँ। जिरा धनियाँ नि थोरै हालिदिउँ, त्यसपछि खुर्सानी आधा चम्चा जति, त्यसपछि अदुवा नि आधा चम्चा, लसुन ठुलो चम्चाले 1 चम्चा, यति नै हो। अब यसलाई मलौँ हातैले। अब यो जाडोमा हाँसको मासु चाहिँ मजा आउने भयो, यसले गर्मी गराउँछ क्यारे भन्छन्। हल्का लेमन यसमा नि हालिदिउँ, यसमा नि हालिदिउँ। यसको बोक्रासहित हालिदिनुहुन्छ, बास्ना आउँछ भोलिसम्ममा। यो आज म्यारिनेसन गरेर भोलि पकाउँदाखेरि हल्का टेन्डर हुन्छ, हाँसको मासु चाम्रो चाम्रो हुन्छ। अलि नरम बनाउन ट्राई गर्ने हो। यस्तरी ऱ्याप गरिदिउँ अनि यहाँ दुइटालाई फ्रिजमा राखिदिउँ। यसलाई भोलि बनाउँछु।
यो चाहिँ हिजै मैले म्यारिनेसन गरेर राखेको हाँसको मासु हाड र छाला सहितको छ। छाला अलिक कम छ, त्यस्तो धेरै छैन। यो चाहिँ आज यस्तो पटमा म फ्राई गर्न गइरहेको छु। एकैछिन चाहिँ म यो अब काटकुट पनि गरिहाल्छु। अनि अब अरू सामानहरू प्रिपेयर गर्नुपर्ने छ है। अब यहाँ सबै कुरा रेडी भयो। मैले के के रेडी गरेको छु भन्दा दुईवटा ठुल्ठुलो, एउटा सानो एउटा ठुलो गोरुबुढा सानो सानो काटेको छु। अब यो ठुलो प्याजको आधी प्याज, एउटै प्याज बनाउन एउटा मिडियम खालको एउटा प्याज स्लाइस गरेको छु, कागती एक टुक्रा राखिराखेको छु यहाँ। धनियाँ काटेको छ। यो म्यारिनेसन गरेको हाँसको मासु भइहाल्यो हाडसहितको। अनि यसमा मैले आज नयाँ यो हाँसको मासुमा लास्टमा यो हाँसको मासु पाकिसकेपछि हाल्नलाई यो हल्का उम्रेको हरियो केराउ यसलाई पनि राखिदिन्छु म नयाँ कुरो। अनि अरू स्पाइसहरू चाहिँ मैले यो थोरै आधाको नि आधा चम्चा जति मेथी अनि तिनवटा ड्राई चिल्ली, यता आएर यहाँ तेजपत्ता छ दुई तिनवटा, अनि सिनामोन छ, त्यसपछि चार पाँचवटा ल्वाङ, तिन चारवटा सुकमेल, अनि यो सोफ पनि छ, फेनल सिड थोरै एक क्वार्टर चम्चा, अनि 2 चम्चा जति लसुनको पेस्ट, 1 चम्चा अदुवाको पेस्ट, खुर्सानी पिरो खुर्सानी धुलो आधा चम्चा, अनि 4वटा जति हरियो खुर्सानी छ, अनि बेसार भइहाल्यो, अनि जिरा धनियाँ 2 चम्चा छ धुलो। अब नुन त स्वादअनुसार भइहाल्यो, त्यही पनि हल्का स्पाइसेसहरू मैले म्यारिनेसन गर्दा नै हालेको छु। आज म यसलाई हल्का फ्राई स्लो कुकमा फ्राई गरेर हल्का ग्रेभी जस्तो लास्टमा बनाउँछु। अब ढिला नगरिकन म अब यहाँ यसलाई चाहिँ यस्तो खालको पटमा बनाउन छु। भाँडो तातिसकेको छ, यसमा तेल, यसमा कुकिङ ओइल हाल्नु थोरै, धेरै होइन, मैले म्यारिनेसन गर्दै तेल हालेको छु। अनि यसको बोसोहरू निस्किन्छ होला। सुरुमा मेथी, अनि सुके खुर्सानी, त्यसपछि एउटा थोरै लसुनको पेस्ट पुऱ्याइदिउँ। फ्रेस छ भने फ्रेस पुऱ्याउँदा नि हुन्छ, यो घरमै बनाएको हो। प्याज, यसलाई एकैछिन हल्का ब्राउन ब्राउन हुने गरी रातो रातो हुन खोज्दा त्यति बेलासम्म फ्राई गरिदिउँ। मिठो बास्ना हुन थालेपछि भनौँ न, प्याज त पाकेको बास्नाबाटै थाहा हुन्छ। प्याज हल्का ब्राउन ब्राउन हुन थालिसक्यो। यसमा यो मासु हालिदिउँ। राम्रोसँग चलाइदिउँ। यसलाई चलाउँदै छोप्दै पकाउनुपर्छ। यसमा सबै थोक हिजै हालेको छु। अब यसमा नुन बेसारहरू थोरै थोरै अहिले पछि हालिन्छ। अब अरू मसलाहरू पनि अहिले पछि हालिन्छ। बेला बेला चेक गर्दै छोप्दै चलाउँदै पकाउनुपर्छ। अब यसमा मैले यो तेजपत्ता, यो सिनेमन, अनि सुकमेलहरू, ल्वाङ अनि यो सौफ यो सबैलाई हालिदिएँ। अनि यसमा यो बेसार अनि यो आधा चम्चा जति नुन, अलिअलि पानी हालेर फेरि छोप्दै अलिक स्लो बनाउँदै यसलाई पकाउनुपर्छ। अब यो फ्राई पनि भयो, हल्का नरम पनि भइसक्यो होला। यो पानी सुकेर नि यहाँ फ्याट निस्केर फ्याट पनि छुटिसक्यो, तेलहरू र फ्याट। यसलाई अलिकति मात्रै तेल धेरै नै भयो, तेल त के भन्नु फ्याट धेरै भयो। अब म यसको फ्याट चाहिँ निकालेर फालिदिन्छु पहिला। अब यसमा मैले अघि राखेको यो उम्रेको केरो यसलाई हालिदिएँ। यसलाई नि 2 मिनट फ्राई गरिदिउँ। केरो पनि हल्का फ्राई भयो। अब यसमा गोलभेडा अब सबै थोक बाँकी चिजहरू हालिदिउँ त अनि त्यसपछि काटेको खुर्सानी, धुलो खुर्सानी, जिरा धनियाँ, त्यसपछि यो 2 चम्चा आधा जति लसुन, चटुवा एकचोटि चलाइदिउँ राम्रोसँग। त्यसपछि थोरै पानी अनि अलिकति अझै सबै थोक बिस्तारै पाक्छ, मासु अझै नरम हुन्छ। एकैछिन छोपेर अलि सानो आँचमा 5-7 मिनट पकाउँ। अब यो हाँसको मासु पाक्यो होला, एकचोटि म ट्राई पनि गरेर हेर्छु कतिको पाकेछ। तातो तातो रहेछ, एकचोटि हातैले टुक्राएर हेरौँ, यस्तो मजाले आउने भएछ। पाकिसक्यो। अब यसमा पुगेछ, धनियाँ थोरै लाएर यसलाई निकालिदिउँ, साइडमा राखिदिउँ। अब यो टुसा उम्रिएको केरो हालेको हाँसको मासु यो स्लो कुक पकाएको हुनाले नरम पनि छ, फ्राई पनि गरियो।
अनि हल्का ग्रेभी पनि छ, कस्तो देखिएछ पनि होला। कहिलेकाहीँ हाँसको मासु खान मजै आउँछ, अझ जाडो महिनामा झन् अलिक गर्मी पनि हुन्छ के अरे। आजको भिडियो को कोले हेरिरहनु भएको छ, को कोलाई मन पर्यो, मन परेको छ भने यसो कमेन्टहरू गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सबै थोक गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्छन् होइन, सबै थोक गरिदिनु होला। यदि भिडियोहरू मनपर्छ भने। कुनै अलिकति लो क्वालिटीका नै छन् भिडियोहरू, अब इम्प्रुभ गर्दै गएको छु मैले। ल यसमा छर्किदियो राम्रोको लागि यसो कलर
कस्तो देखिएछ।
र आजलाई यति नै गरौँ, फेरि फेरि भेट्दै गरौँला अरू अरू नयाँ भिडियोमा।
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।